नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय निर्वाचन विशेष कुराकानी गर्ने गर्छौँ। वैशाख 23 गते देशव्यापी रूपमा एकै चरणमा 753 पालिकामा स्थानीय तहको निर्वाचन हुँदैछ, जसको लागि विभिन्न ठाउँबाट उहाँहरूले आफ्नो नेतृत्वको लागि उम्मेदवारी पनि दिनुभएको छ। हामी विशेष गरी स्थानीय तहको माहौलमा ती उम्मेदवारहरूको रणनीति, योजना, एजेन्डा के कस्तो रहेको छ र सँगसँगै उहाँहरू जुन उम्मेदवार आउनु भएको छ र त्यसमा पनि साझा उम्मेदवार पनि रहेको छ र विभिन्न राजनीतिक दलहरूले गठबन्धन गरेर उम्मेदवारी दिनुभएको छ भने कहीँ कतै ठाउँमा तालमेल पनि मिलिरहेको छैन र प्रमुख प्रतिपक्षी दलको रूपमा भने नेकपा एमाले आफ्नो उम्मेदवारी उठाएको छ। आज हामी विशेष गरी नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्षको उम्मेदवारको विषयमा चर्चा गर्नेछौँ र वडा नम्बर 13 का वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ नवराज पाण्डे, वा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। उहाँको उम्मेदवारी किन, के को लागि, उहाँको चाहना, उहाँको योजना, उहाँको सपना के कस्तो रहेको छ र उहाँले उम्मेदवारी दिइरहँदाखेरि उहाँ यो जित्ने आधारहरू के के छ, उहाँलाई नै किन मत खसाल्ने र घर दैलो कार्यक्रम लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज कार्यक्रम स्थानीय सरकारमा हामीले आज नवराज पाण्डेज्यूलाई निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद म्याम, धन्यवाद।
अब निर्वाचनको मुखमा छौँ, अब बाँकी केही दिन मात्र छ वैशाख 30 गते आउनको लागि। चुनावी माहौल कस्तो भइरहेछ तपाईँको? तपाईँ स्वयं आफू उम्मेदवार पनि हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
मैले त एकदम इजिली लिएको छु, एकदमै इजिली, सजिलो, एकदम सजिलो।
सजिलो छ?
किन सजिलो छ भने मैले विगतमा सामाजिक काम मेरो वडामा मात्र नभएर देशैव्यापी रूपमा मैले सामाजिक अभियान कामहरू गरेको थिएँ। कोभिडको समयमा म हाम्रो अक्सिजन प्लान्टको अध्यक्ष पनि थिएँ, छु अहिले पनि।
हजुर,
कोभिडको समयमा देशव्यापी रूपमा अगोरात नखटिकन देशव्यापी रूपमा मैले चाहिँ अक्सिजन चाहिँ सप्लाई गरेको थिएँ। त्यसको प्रतिफल आज मैले पाउँदैछु, त्यो अवसर मैले पाउँदैछु।
त्यो अवसर
म एक हिसाबले म एकदम हर्षित पनि छु। म कुनै राजनीतिक कुनै पार्टीको मात्रै खोल ओढेर जान लागेको छैन। समग्र मेरो वडा विकासको लागि समृद्ध वडा बनाउनु पर्छ, सुखी वडा बनाउनु पर्छ, समृद्ध वडा बनाउनु पर्छ भन्ने चाहना राखेर अब जनताले 5 वर्षको लागि मलाई चुनिदिनु भयो भने मैले केही कुराहरू त्यहाँ चाहिँ छोडेर आउने चाहना राखेको छु। एकपटकभन्दा वडामा म जाने पनि छैन। मेरो राजनीतिक पेसा होइन, मेरो चाहिँ सामाजिक मेरो पेसा हो।
पेसा हो।
त्यसलाई नै पहिलो प्रायोरिटी राखेर मेरो कोही छैन, हिमाल पहाड तराई कोही छैन पराई भन्ने उद्देश्यले म त्यसरी गएको छु। हेरौँ अब चुनावको नतिजा कस्तो आउँछ।
तपाईँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, समाजमा दीन दुखीहरू, असहायहरूलाई, गरिबहरूलाई होइन तपाईँले सकेको सेवा सहयोग पनि गर्दै आउनुभएको छ। त्यसमा पनि कोभिडको बेलामा तपाईँले भन्नुभयो एउटा अक्सिजन प्लान्टको एउटा अध्यक्ष भएर पनि सेवा पुर्याउनु भयो। समाज परिवर्तनको लागि समाजमा सहयोग गरिरहेको व्यक्ति, एउटा सामाजिक अभियन्ता भएर तपाईँले नाम कमाइरहनु भएको थियो होइन, तर एक्कासी तपाईँ किन राजनीतिमै आउनुभयो?
समयले मलाई माग गर्यो, समयले त्यो त्यहाँको जनताले मलाई माग गरेको थियो। आजभन्दा 5 वर्ष अगाडि पनि एकपल्ट तपाईँ आइदिन पर्यो, यहाँ वडाको नेतृत्व गरिदिन पर्यो, तपाईँ जस्तो व्यक्तित्व आइदिनु पर्यो भन्नु पटक पटक मलाई आग्रह गर्नुभएको थियो।
हजुर।
तैपनि म त्यसबाट अलिकति परै हटिरहेको थिएँ। चुनावको नजिक नजिक आउँदाखेरि अब मेरा साथी, म आस्थाले त काङ्ग्रेसमा पहिलेदेखि नै चाहिँ आस्थामा काङ्ग्रेस थिएँ। अब साथीहरूले तैँ उठ्नुपर्छ, तँभन्दा विकल्प यो वडामा कोही पनि छैन, एउटा पार्टीको पनि एउटा अस्तित्व रहन्छ, समाजको पनि एउटा अस्तित्व रहन्छ, तपाईँ जस्तो व्यक्ति आइदिनु पर्यो भनेर भन्नुभयो। त्यस कारणले म अहिले बेलकोटगढी नगरपालिका वडा नम्बर 13 को उम्मेदवारको हैसियतले म राजनीति मात्रै होइन, समाजसेवा एकदम पहिलो मेरो समाज, मेरो कोही छैन पराई भन्ने हिसाबले म काम गर्नेछु। र म सायद चुनाव जित्छु पनि होला। मलाई त्यति अत्यास पनि लागेको छैन, मलाई त्यति आँटेको पनि छैन।
धेरै मान्छेले चुनावमा दौडधुप कसरत बढी तीव्र पार्नुहुन्छ होइन, एकदमै सासै नफेरिकन अब कसरी जित्ने भनेर आफ्नो पक्षमा माहौल बनाउनको लागि दिनरात खट्नुहुन्छ, खाई नखाई। त तपाईँले सहज त सजिलो छ चुनाव जित्नको लागि भन्नुभयो, त्यो आधार चाहिँ के देख्नुहुन्छ तपाईँले?
त्यही सामाजिक अभियानमा पहिलेदेखि नै म जुटेकै थिएँ।
त्यतिले पुग्छ?
घर दैलो कार्यक्रम मैले चाहिँ गरेको छु। घर दैलो कार्यक्रममा पनि मैले एउटा स्याम्पेथिक पाएको छु। अब चुनावी माहौलमा त दौडिनै पर्ने रहेछ। अब घर दैलो नगरिकन को हो त नवराज पाण्डे, नवराज पाण्डे को हो त भन्ने सबैले अब
हिजोको नवराज पाण्डे समाजसेवी भनेर चिन्थे भने आज चाहिँ 13 नम्बर वडाको बेलकोट गढीको नगरपालिकाको चाहिँ वडा अध्यक्ष उम्मेदवार भन्ने चिनिरहँदाखेरि फरक अनुभव चाहिँ के गर्नुभयो तपाईँ?
म केही फरक अनुभव फरक देखेकै छैन मैले त।
उस्तै उस्तै।
उस्तै एक सेम उस्तै उस्तै केही पनि देखेको छैन, केही पनि मेरो फरकै छैन।
अब तपाईँको उम्मेदवारी तपाईँको चाहना हो अथवा पार्टीको चाहना हो अथवा जनताको चाहना हो, के हो?
जनताको चाहना, पार्टीको पनि चाहना, मेरो पनि केही चाहना, त्यो वडामा गएर मैले केही गरौँ, केही मेरो चाहिँ केही कुराहरू छोडौँ भन्ने उद्देश्यले अब भ्रष्टाचार मुक्त वडा बनाउँछु, सुशासनयुक्त वडा बनाउँछु, विकासका निर्माणका कुराहरू खाका कोर्छु भन्ने उद्देश्यले म गएको छु।
हजुर हजुर। साथीभाइ, पार्टी, तपाईँ घर दैलोमा जाँदाखेरि जनता के भन्छन्, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
जनता एकदम हर्षित, जनता
तपाईँको उम्मेदवारीलाई कुन रूपमा लिएका छन् जनताले?
जनता एकदम हर्षित छन्। जनताको गुनासो पनि छ, बाटो छैन, पानी छैन, केही गाह्रै छैन। बाटो र पानी एउटा बनाइदिनुहोस्, अरू तपाईँले केही गर्नु पर्दैन। बाटो, पानी, शिक्षा, स्वास्थ्य त हाम्रो मेरो एजेन्डै हो। अब मेरो चारवटा पाँचवटा एजेन्डा छ मेरो।
हजुर
अब पूर्वाधारको विषयमा, हजुरको खानेपानीको विषयमा, शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, कृषिको विषयमा मैले यो चारवटा कुरा 5 वर्ष, पाँचवटा कुरा 5 वर्षमा गरेँ भने सायद मैले त्यो वडामा मेरो एउटा इतिहास नै राखेर आउने सोच बनाएको छु।
हजुर हजुर। अब तपाईँले जित्छु म भन्नुभएको छ, चुनावी मैदान हो, हार जित हुन्छ नि होइन? तपाईँका प्रतिस्पर्धीहरूभन्दा फरक होइन, तपाईँले जित्ने आधार अलिक बलियो मत चाहिँ मलाई आउँछ भन्नुभएको छ नि त होइन? तपाईँको प्रतिस्पर्धी को जस्तो लाग्छ, के छ त्यहाँको माहौलको हेर्ने हो भने?
मेरो त प्रतिस्पर्धी कोही पनि छैन, प्रतिस्पर्धी नै छैन मेरो, सबै मभन्दा साना भाइ हुनुहुन्छ हुनुहुन्छ।
एमालेबाट पनि होला त्यहाँको उम्मेदवार, माओवादी पनि होला होइन?
प्रतिस्पर्धी मैले त्यस्तो
तपाईँ गठबन्धनको साझा उम्मेदवार हुन पाउनु भएन होइन?
होइन, पाएन मैले।
किन देशैभरि त गठबन्धन गर्ने भनेर पार्टीकै सभापतिले भन्नुभएको थियो, तर पनि नुवाकोटमा हेर्ने हो भने हुन सकेन, कारण के?
मेरो नगरपालिकामा चाहिँ गठबन्धन छ, मेयर र उपमेयरमा, वडामा हुन सकेन।
तर ओडामा हुन सकेन।
आफआफै मित्रता कायम गरेर लड्ने, चुनाव लड्ने भनेर पार्टी निर्देशन माथिबाट निर्देशन आएको थियो।
हजुर।
त्यही निर्देशनको आधारमा म पनि अब वडाको एउटा आकाङ्क्षीको रूपमा गएको छु।
तपाईँले उम्मेदवारी दिइरहँदाखेरि फरक चाहिँ के छ? अरू उम्मेदवार र तपाईँमा फरक के छ?
त्यही म सामाजिक अभियन्ता, सामाजिक काम गरेको छु। मैले समाजमा एउटा उदाहरणीय काम गरेको छु। हजुरले पनि अझ बुझ्दा हुन्छ, नुवाकोट जिल्ला बेलकोटगढी वार्ड नम्बर 13 को सामाजिक अभियन्ता को हो भन्दाखेरि सायद मेरै नाम लिनुहुन्छ होला, सायद देशैभरिका।
हजुर। तर यो सामाजिक अभियन्ताको नाममा धेरै विकृति पनि भयो, कोभिडका बेलामा धेरै जन्मिए सामाजिक अभियन्ता होइन? तर तपाईँले मैले सामाजिक अभियन्ता भएर कोभिडको बेलामा धेरै सेवा गरेको छु जनताको, त्यसले गर्दाखेरि जनताको चाहना अनुसार म नेतृत्वमा आएको हो भन्नुभएको छ र जनताले मलाई जिताउनुहोस्, यो अवसरमा मलाई विजय हासिल गराउनुहुन्छ, जनता न्यायाधीश हुन्, उहाँहरूकै कारण म आएको भन्नुभएको छ तपाईँले। अब चर्चा गरौँ सामाजिक अभियन्ता समाजसेवी भन्छौँ नि हामी, यसलाई तपाईँको धारणा के छ, कसरी लिनुहुन्छ? यो सामाजिक अभियन्ता भनेर धेरै मान्छेले आफ्नो स्वार्थ परिपूर्ति पनि गरेका छन् होइन? समाजलाई सेवा गर्ने भन्दा पनि आफूलाई सेवा गर्ने काम भएको पनि हामीले पाएका छौँ कि।
त्योबाट मबाट त्यो बिल्कुलै त्यो मैले कहिले पनि त्यस्तो कुराहरू सोचेको पनि छैन। मैले व्यक्तिगत स्वार्थ अहिलेसम्म लिएको पनि छैन।
हजुर
सामाजिक काम गर्दाखेरि म एक्लै समाजको काम गरेको पनि छैन। मैले धेरै साथीहरूलाई जोडेर, धेरै नै हजारौँ साथीहरूलाई जोडेर सामाजिक काम गरेको छु।
हजुर
अब कसैसँग 2000, कसैसँग 5000, कसैसँग 10,000, कसैसँग 20,000, त्यसरी लिएर मैले चाहिँ सामाजिक अभियानमा धेरै मान्छेलाई जोडेको छु।
हजुर।
अब कोभिडको समयमा होस् अथवा भुइँचालो 2072को विनाशकारी भूकम्पको समयमा होस्, मैले हरेक समयमा जनता र गरिब जनताहरूलाई परेको पिर मर्का उहाँहरूको आवाज नआउँदै गर्दा म आफै त्यो स्पोर्टमा उभिएर हरेक कार्यमा म
भनेपछि विशुद्ध समाजसेवी हुनुहुन्छ तपाईँ।
एक्ज्याक्टली विशुद्ध समाजसेवी।
अब तपाईँले मतको सम्मान धेरै जनप्रतिनिधि आउनुभयो, तपाईँको नगरपालिकामा पनि आउनुभएको थियो। त धेरैको गुनासो छ हाम्रा जनप्रतिनिधिहरूले हाम्रो मतको सम्मान गर्नु भएन, मतको अपमान भयो। उहाँले 5 वर्ष यो काम गर्छु, तपाईँले भ्रष्टाचार मुक्त नगर ओडा बनाउँछु भन्नुभएको छ, सुशासन कायम गर्छु भन्नुभएको छ, खानेपानी, शिक्षा, रोजगार, कृषि, पर्यटन, तपाईँको जति पनि योजना छ नि त्यो सबैमा म काम गर्छु, सबैलाई सेवा सुविधा पुर्याउँछु भन्नुभएको छ। सक्नुहुन्छ? बोले जस्तो सजिलो त छैन नि त। चुनाव जित्न सजिलो होला तर काम गर्न गाह्रो छ नि त।
अफकोर्स मैले सब साथीहरूसँग चाहिँ मैले भनिहालेँ अघि पनि, हिमाल पहाड तराई कोही छैन पराई।
तपाईँको नारा, चुनावी नारा
मेरो नारा यो होइन, यो नारा पनि होइन, यो हिमाल पहाड तराई कोही पनि छैन पराई। म भोलि म सबैलाई आफ्नो देख्छु, फुलको संसारमा फुलै भने जस्तै अब मैले भोलि चुनाव जितेर आएँ भने मैले को विपक्षी को पक्ष को विपक्षी मैले भन्दा नि भन्दिनँ।
सबैलाई आफ्नो देख्नुहुन्छ। हजुर।
मैले सबैलाई राखेर एउटा चाहिँ क्राइटेरिया बनाउँछु।
हजुर।
अब शिक्षालाई शिक्षाको चाहिँ कुराहरू चाहिँ शिक्षालाई शिक्षक विज्ञलाई मैले राखेको कुराहरू गर्छु, कृषि विज्ञलाई कृषिको विज्ञको कुराहरू गरेर राखेर कुराहरू गर्छु, पूर्वाधारका मान्छेलाई पूर्वाधारको कुराहरू पूर्वाधारकै विज्ञहरूलाई लगेर कुराहरू गरेर काम गर्छु।
हजुर। हजुर।
त्यहाँका साथीभाइहरूलाई मन दुख्ने काम मैले कदापि गर्ने छैन। त्यही मन नदुख्ने काम गरेँ भने म सक्सेस पनि हुन्छु। म एउटा पार्टीको, नेपाली काङ्ग्रेस पार्टीको एउटा उम्मेदवार मात्रै हुँ, तर म साझा उम्मेदवार हुँ, सबैको उम्मेदवार हुँ। अब मेरो प्रतिपक्षी मेरो कोही पनि छैन। अब मसँग लड्ने मेरो भाइ एकजना पशुपति लोहनी एमालेबाट हुनुहुन्छ, नेकपा माओवादीबाट धनबहादुर तामाङ हुनुहुन्छ। अब मलाई एकदमै स्याम्प्याथिक छ, उहाँहरूको पनि स्याम्प्याथिकै छ। दाइ हजुर नआइदिनु, दाइ प्रबल देखाएको मैले चाहिँ म आफूले चाहिँ त्यो सोचेको छु, एकदमै
भनेपछि जित्ने प्रबल सम्भावना तपाईँको देखिन्छ। माहौल तपाईँको पक्षमा छ।
एकदम राम्रो छ।
13 नम्बर ओडाको माहौल तपाईँको नेतृत्वलाई जिताउन चाहन्छ। तपाईँको ओडामा कति छन् बासिन्दाहरू?
मेरो वडामा 3172 भोटर्स हुनुहुन्छ अहिले। जनता चाहिँ जनताहरू चाहिँ 5000 लगभग 5000 जनता हुनुहुन्छ होला।
हजुर हजुर। उहाँहरूको जनजीवन चाहिँ केमा आश्रित छ, के गर्नुहुन्छ उहाँहरू खास?
सबै काठमाडौँ केन्द्रित हुनुहुन्छ अहिले त। थोरै केही अब केही नसक्ने, केही गर्न नसक्ने, अलि उत्पीडनमा परेका प्रायः जस्तो गाउँमा हुनुहुन्छ।
हजुर।
अब विकल्प नभएर अब धेरै विकल्प नभएका मान्छेहरू त्यहाँ गाउँमा आश्रित हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई उत्थान गर्ने मैले प्रयास गर्छु।
उहाँहरूको उत्थानको लागि, पुनरुत्थानको लागि होइन, उहाँहरूको जीविकालाई सहज तरिका बनाउनको लागि के छ तपाईँको योजना, सपना कस्तो बनाउने तपाईँले आफ्नो ओडालाई?
समन्त वडा बनाउँछु, सुखी वडा बनाउँछु। पूर्वाधारका कुराहरूको चाहिँ विशेष चाहिँ पूर्वाधारको विषयमा पहिलो मेरो एजेन्डै पूर्वाधारको विषय, बाटो नभइकन, बाटोघाटो नभइकन केही कुराहरू पनि होइन। कृषि, अब कृषि गर्दै गर्दा अब बाटो पहिला त बाटै चाहियो होइन, बाटै चाहियो।
हजुर,
बाटो नभइकन त कुनै पनि कुराहरू केही पनि सम्भव छैन।
सम्भव छैन,
स्वास्थ्य नै, स्वास्थ्यको लागि पनि चाहिँ पूर्वाधारकै कुराहरू चाहियो। स्वास्थ्यको लागि पनि पूर्वाधार नभइकन स्वास्थ्य पनि हुँदैन।
हुँदैन हो।
अब मैले चाहिँ अब पूर्वाधारको विषयमा, कृषिको विषयमा, स्वास्थ्य र स्वास्थ्यको विषयमा र शिक्षाको विषयमा म एकदमै अगोरात नसुतिकन, अगोरात नसुतिकन मैले काम गर्ने लक्ष्य लिएको छु। सायद म प्रबल एकदमै।
चुनौती त धेरै छ नि। जनप्रतिनिधिले यस्तै खालका एजेन्डाहरू, यस्ता खालका मिठा कुराहरू, सपनाहरू बाँड्नुभयो, तर धेरै जनप्रतिनिधि असफल हुनुभएको छ। कहीँ कतै धेरै थोर काम भएको छ, तर जति प्रतिशत काम हुनुपर्ने हो नि त त्यो गर्न सक्नु भएको छैन। त्यसका नीति नियम होला, जनशक्ति चाहिने होला, यावत कुराहरू छन् नि।
अब मैले हजुरलाई भन्नै पर्दाखेरि मैले नगरपालिकाको मेयर को आउनुहुन्छ, उपमेयर को आउनुहुन्छ, प्रदेशमा को आउनुहुन्छ, केन्द्रमा को आउनुहुन्छ, मैले के पनि टच गर्न सक्छु। उहाँ केन्द्रसम्म म के पनि टच गर्न सक्ने, मैले त्यो दक्षता सक्छु, मैले सक्छु।
हजुर, त्यो अधिकार माग्न सक्नुहुन्छ तपाईँले।
अफकोर्स मैले त्यो अधिकार मेरो वडावासीलाई मैले अब कसरी हुन्छ, मैले मात्रै सकिनँ भने म जनतालाई गुहारेर त्यहाँसम्म पुर्याएर जनताको आकाङ्क्षा के हो त्यो पुरा गर्ने कुरामा म अगोरात नखटिकन नसुतिकन म काम गर्नेछु।
सिंहदरबारको अधिकार तपाईँले गाउँघर ओडा ओडामा पुर्याउनु सक्नुहुन्छ। त्यो तागत, त्यो हैसियत तपाईँसँग छ, त्यो क्षमता छ।
एकदम राखेको छ,
सक्षम नेतृत्व आजको आवश्यकता हो। त्यसमा पनि युवा नेतृत्व कति भन्ने कुरा छ नि। तपाईँ युवामा पनि पर्नुहुन्छ र सक्षम नेतृत्वमा चाहिँ कतिको पर्नुहुन्छ तपाईँ? त्यो नेतृत्वमा म चाहिँ सफल छु, मेरो दावेदारी हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदमै म
समाजसेवी र राजनीति पाटो फरक हो नि होइन र, के उस्तै हो?
उस्तै उस्तै हो, तर राजनीतिलाई हामीले चाहिँ एउटा विकृतितिर लगेको मात्रै हो। तर राजनीति र समाजसेवा दुई रथका पाङ्रा भने जस्तै, रथका पाङ्रा दुईवटा पाङ्रा रथका पाङ्रा भने जस्तै त्यस उस्तै उस्तै हो।
हजुर हजुर।
अब हामीले राजनीतिलाई चाहिँ अलिकति विकृतितिर लगेर अलि अब काङ्ग्रेस पार्टीले ए माओवादी कोही पनि होइन, एमाले कोही पनि होइन, होइन। अनि अब मैले चाहिँ के गर्छु भने म नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिँदै गर्दा मैले चाहिँ प्रतिपक्षलाई म कमजोर ठान्दिनँ। प्रतिपक्षी नेकपा एमालेका साथीहरूलाई नेपाल
उहाँले विगतमा जित्नु पनि भएको छ होइन?
उहाँहरूसँग म चाहिँ सहकार्य गरेर उहाँहरूले कोरेका खाकाहरू के के हुन् अब त्यो कुराहरूलाई पनि मैले हेर्दै अब राम्रा कुराहरूलाई कार्यान्वयन गर्दै नराम्रा कुराहरूलाई साइडमा राख्दै जाने लक्ष्य लिएको छु।
हजुर। अब फेरि म चर्चा गर्छु, पार्टीले तपाईँलाई एउटा उम्मेदवारी त बनाएको छ होइन, टिकट लिनको लागि पनि पापड बेल्नुपर्छ अरे होइन, धेरै कसरत गर्नुपर्छ अरे, टिकट पाउने नपाउने बिच पनि एउटा लडाइँ हुन्छ, अन्तर्घात। त्यसमा नेपाली काङ्ग्रेसमा भनौँ न 2074 सालको निर्वाचनमा फर्केर हेर्ने हो भने नेपाली काङ्ग्रेसभित्र गुट उपगुट त छँदैछ, त्यसमा पनि अन्तर्घात भयो, टिकट नपाउनेले अन्तर्घात गरे होइन, त्यसले गर्दा नेपाली काङ्ग्रेस धेरै ठाउँमा पराजित भयो भनेर स्वयं पार्टीका शीर्ष नेताहरू सबैले स्वीकार्नु भएको छ। यो पटक अन्तर्घात हुने सम्भावना, डर, चिन्ता छ कि छैन? फेरि तालमेल छ, तालमेलको असर पनि पर्छ कि पर्दैन? तपाईँ त एक्लै लड्नु भएको छ नेपाली काङ्ग्रेसबाट सिङ्गो होइन, के हो बताइदिनुहोस् न।
घात अन्तर्घात भनेको अब यो टिकट पाउनेमा अलिकति केही चाहिँ हुँदो रहेछ, मैले पनि महसुस गरेँ अहिले यो यही समयमा मैले अलिकति एउटा मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँले म आकाङ्क्षी, उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो, मलाई सर्वसम्मत गरेर वडा कार्य समितिले मलाई सर्वसम्मत गरेर पठाएको थियो।
हजुर।
मैले त टिकटको त्यस्तो उल्कै हाडालुस पनि गरिनँ, टिकट मलाई चाहिन्छ नै, मलाई नै दिनुपर्छ, मैले पार्टीलाई मैले दबाब प्रभाव
त्यो दबाब, त्यो प्रभाव पार्नु भएन पार्टीलाई? एक रुपियाँ खर्च गरेर पनि तपाईँ किन्नु भएन, तपाईँ स्वतः निस्फूर्त रूपमा तपाईँ जतिको योग्य व्यक्ति चाहिन्छ भने तपाईँले पार्टीले तपाईँलाई त्यसरी विश्वास गरेर दिएको हो त्यसो भए टिकट।
पाएँ, मैले गरिनँ। स्वत हजुर मलाई केन्द्रदेखि जिल्लाबाट केन्द्रको दबाबदेखि केन्द्रको पनि दबाब आयो मलाई, तपाईँ नै उठ्नुपर्छ, तपाईँभन्दा विकल्पमा त्यो वडामा कोही पनि छैन, तपाईँ नै उठ्न पर्यो भनेर मलाई केन्द्रका बहादुर सिंह लामा लगायत जगदीश नरसिंह केसी पूर्व पार्टी सभापति जगदीश नरसिंह केसी, अहिलेका सभापति रमेश कुमार महत लगायत दाजुहरूले म छु, तपाईँ एकपल्ट वडामा जानु पर्यो, हामी छौँ, हामीले के गर्नुपर्छ, अब जित्न चाहिँ पर्यो, जितेर आउन पर्यो, अब जित्ने कोसिस प्रयास गर्नुपर्छ हजुरले, टिकट चाहिँ तपाईँलाई हो, तपाईँ नै हो जित्ने आधार हामीले देखेको छौँ भनेर भन्नुभएको कारणले म चाहिँ त्यस्तो रहरले पनि गएको होइन, म त एकदम मेरो रहरले पनि होइन।
हजुर। पार्टीले तपाईँलाई अवसर दियो, जनताले पनि तपाईँ जस्तो नेतृत्व खोजेको, जनताले पनि एउटा अवसर पाएको छ, त्यो अवसर चाहिँ कसलाई दिने भन्दाखेरि तपाईँलाई दिने भन्ने कुरा भयो। अब यो अवसरमा तपाईँले चाहिँ अब डान्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, छलाङ मार्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो तागत त तपाईँमा हुनु पर्यो नि त। अवसरलाई चाहिँ कसरी जितमा बदल्ने त्यो हतियार त तपाईँसँग हुनु पर्यो।
जित त अफकोर्स म्याम, जित अफकोर्स छ, जितमा सुनिश्चित छु म। मेरो हार त मेरो हार म्याम, मेरो हार भनेको त्यो गाउँको हार हो, त्यो समाजको हार हो,
चुनाव हो, चुनावमा जे पनि हुन्छ। ओहो, त्यो रूपमा निर्देश गर्नु। त्यो कारणले तपाईँले जित्नै पर्छ, जिताउनै पर्छ तपाईँलाई।
जिताउनै पर्छ। म हार्नु भनेको म हार्नु होइन, त्यो समाज हार्नु, त्यो गाउँ हार्नु, त्यो 13 नम्बर हार्नु हो, बिल्कुल 13 नम्बर हार्नु हो। अब त्यो जनताले बुझे पनि छन्,
अब मतदाताको चर्चा गरौँ। मतदाताको चर्चा गर्ने हो भने कतिको उत्साह पाउनुहुन्छ तपाईँ चुनावप्रति, के भन्छन् जनता?
उत्साहित हुनुहुन्छ, एकदम उत्साहित हुनुहुन्छ जनता। तपाईँ जस्तो योग्य मान्छे आइदिनु भयो, अरू वडामा त मैले त्यति गरेको छैन, तपाईँ जस्तो उम्मेदवार आउनुभयो, एकदम हामी हर्षित छौँ, हामी भोट हाल्न एकदम तयार छौँ।
हजुर।
हामीलाई अलिकति व्यवस्था लान ल्याउने व्यवस्थापन चाहिँ हजुरले गरिदिनुपर्छ, हामी भोट हाल्न तयार छौँ भने म लान ल्याउने व्यवस्थापन हजुरलाई म गर्छु।
अनि मतदातालाई कहाँ मत खसाल्ने, कसरी खसाल्ने भन्ने कुरा पनि सिकाउनु भएको छ तपाईँले।
सिकाउँदै
मतदाता शिक्षा छ नि त, यो त उम्मेदवारको पनि एउटा दायित्व। विगतको चुनावमा मतदाताले भोट हाल्न नआएर धेरै मतहरू बदर भए, त्यो सम्भावना छ नि त।
मैले अब त्यो कुराहरू पनि चाहिँ त्यो शिक्षा प्रणाली पनि मैले चाहिँ अभियान चालिसकेको छु।
हजुर।
अब सबैलाई चाहिँ मत कसरी हाल्ने, के हेरी हाल्ने, कसरी पट्याउने, अब हाल्न जान्नुहुन्न भने आफ्नो नजिकको मान्छे को छ त्यसलाई चाहिँ मैले जानिनँ, भोट हालिदिन पऱ्यो भनेर हजुरहरूले चाहिँ आह्वान गर्ने, मैले त्यो कुराहरू पनि भनेको छु।
हजुर।
हर्षितै हुनुहुन्छ, एकदमै हर्षित जनताहरू।
अब चुनावको चर्चा गरौँ। अलिकति चुनावी खर्च बढी लाग्छ रे, वडा अध्यक्षले पनि अलिकति बढी खर्च गर्नुपर्छ भन्छन्, चुनाव अलि महँगो भए पनि भन्छन्। अनि त्यो अलिकति हुन्छ नि, उहाँहरूले चाहिँ अब खर्च गरेको चाहिँ उहाँहरू पदमा पुगिसकेपछि उहाँहरूले त्यहाँबाट कमाउने, भ्रष्टाचार गर्ने त्यो कुरा पनि आएको छ। यसमा चाहिँ बताइदिनुहोस् न।
तामझाम मैले मेरो वडामा मैले त्यो पनि राखेको छु।
चुनावी तामझाम।
तामझाम मबाट हुँदैन। तामझाम मैले रक्सी निषेध, मदिरा निषेधित, मदिरा रहित चुनाव गर्नुपर्छ भनेको छु।
हजुर।
अनुशासित चाहिँ अनुशासित भएर मत हाल्नुपर्छ भनेको छु। अब अलिकति केही खर्च त हुन छ म्याम, अलिकति केही कुराहरू खर्च त हुन्छ अवश्य। अब टिम जाँदाखेरि खाना पऱ्यो, बस्न पऱ्यो, सुत्न पऱ्यो, अब केही खर्च त हुन्छ। अब त्यसलाई चाहिँ मैले नर्मल लिएको छु, 2-5 लाख रुपियाँ खर्च हुन्छ होइन, स्वाभाविकै हो, 2-5 लाख रुपियाँ त्यो खर्च हुन्छ।
त्यो स्वाभाविकै हो चुनावीमा होइन। अब मान्छे खटिरा हुन्छ, अब घरमा जाने फुर्सद हुँदैन खाना खानलाई, अब जहाँ छ जस्तो छ त्यहाँ त खुवाउनै पर्छ होइन, त्यो त एउटा दायित्व पनि हो होइन।
म आफैमा योग्य छु, म आफैमा म चाहिँ हजुरले अहिले भ्रष्टाचार
तपाईँले पार्टी जसो पार्टीले चुनाव जितिसकेपछि अब जित्नको लागि सहयोग जुटाउनु पर्ने, ठेक्कापट्टा गरेका व्यापारीसँग माग्नुपर्ने, चन्दा उठाउनु पर्ने, चुनावी चन्दा भन्छन् नि, यो विकृति त्यो छैन अहिले परिस्थिति।
त्यस्तो छैन। मैले चाहिँ के भनेको छु भने साथीभाइहरूलाई तपाईँहरूले स्वतःस्फूर्त रूपमा 1-2 हजार रुपियाँ मलाई चाहिँ सहयोग गर्नुहुन्छ भने होइन, त्यसमा म ह्याप्पी, अलिकति ह्याप्पी पनि, मलाई पनि अलिकति ऊर्जा आउँछ, ऊर्जा मिल्छ।
ऊर्जा मिल्छ।
तपाईँहरूले सक्नुहुन्छ भने मिनिमम 1000, अब सक्नुहुन्छ भने मिनिमम 1000 सक्नेले, नसक्नेले त अब काँडा गाउँको मान्छेले कसरी गरोस्, अब एउटा किसानले कसरी गरोस्, अब किसानले एउटा मत हालिदिनुहोस् भनेको छु।
हजुर हजुर,
अब यहाँ त्यो नै ठुलो मेरो लागि सहयोग हो।
त्यो नि तपाईँको लागि सहयोग हो, ठुलो सहयोग हुनेछ।
त्यो मेरो लागि मात्रै सहयोग होइन, त्यो चाहिँ गाउँवासीको लागि, मलाई मत हाल्नु भनेको गाउँवासीको लागि, त्यो वडाको लागि, त्यो वडाको बासिन्दाको लागि अहोभाग्य
तपाईँलाई मत हाल्दाखेरि कतै जनताले गल्ती त गर्दैनन् नि?
मलाई मत हाल्दा गल्ती हुँदैन।
हुँदैन।
अफकोर्स अफकोर्स अफकोर्स
तपाईँ राइट मान्छे हो, ठिक मान्छे हो, सही मान्छे हो, जसले देश र जनता र आफ्नो वडाको लागि काम गर्न सक्छ।
अफकोर्स
तपाईँले आफ्नो लागि स्वार्थको लागि भन्दा पनि तपाईँको उम्मेदवारी तपाईँको वडाको लागि हो। त्यसो भए
एकदमै। मलाई हजुरले आज प्रश्न गर्दै गर्दा म चुनाव जितेर आएँ भने तपाईँकै टेलिभिजनमा म 5 वर्ष पछाडि आएर म चाहिँ फेरि इन्टरभ्यू दिन्छु। मलाई त हजुरलाई म त्यो स्पोर्टमा पनि लाने सकेको खण्डमा म स्पोर्टमा पनि मेरो चाहिँ लाने म हजुरहरूलाई त्यो पनि गर्छु।
हजुर, हस्। यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। हामी निर्वाचन विशेष कुराकानी गरिरहेका छौँ स्थानीय सरकारमा र आज हामी स्थानीय तहको निर्वाचन वैशाख 23 गते देशव्यापी रूपमा एकै चरणमा हुँदैछ। मुलुक सङ्घीयतापछि दोस्रो चरणको निर्वाचनमा होमिएको छ। यति बेला उम्मेदवारहरू पनि घर दैलोमा पसिरहनु भएको छ, आफ्नो पक्षमा माहौल बनाइरहनु भएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ नवराज पाण्डे। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको उम्मेदवार किन, के को लागि, उहाँले जितिहाल्नु भयो भने के गर्नुहुन्छ, जनताले के पाउँछन् त, मतको सम्मान हुन्छ कि हुँदैन, उहाँले जुन एजेन्डा खाका कोर्नु भएको छ त्यो अनुसार काम हुन सक्ला त? चुनौती थुप्रै छन्, अवसर त उहाँले पाउनुहोला, तर चुनौतीलाई कसरी कार्यान्वयन गर्ने? हामीले हेर्ने हो भने विगत 5 वर्षलाई समीक्षा गर्ने हो भने धेरै जनप्रतिनिधि हामीले पायौँ, तर पनि कहीँ कतै ठाउँमा जनप्रतिनिधिहरूले वफादार भएर काम त गर्नु भएको छ, तर कहीँ कतै भने काम हुन सकेको छैन। विकासको नाममा धेरै विकृति भएका छन्। जनताको आवश्यकता चाहना एकातिर छ, तर विकास चाहिँ अर्कोतिर भइरहेको छ। जनताले खाना पाएका छैनन्, भोकै बस्नु परेको छ, लाउन पाएका छैनन्, सुरक्षित आवास छैन। त्यति मात्र होइन, जनताले रोजगार पाएका छैनन्, शिक्षा पाएका छैनन्, खानेपानी पाएका छैनन्, बाटो हिँड्नलाई राम्रो बाटो पाएका छैनन्। तर विकासको नाममा भ्यू टावर जस्ता त्यस्ता करोडौँ खर्च गरेर विकासको चर्चा पनि भयो। त्यसले गर्दाखेरि विकास सही तरिकाको विकास नहुँदाखेरि जनता आजको दिनसम्म दुःख पाइरहेका छन्। बेलकोट जुन गढी छ, बेलकोट गढी नगरपालिका वडा नम्बर 13 को विषयमा आज हामी चर्चा गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छु। तपाईँको उम्मेदवार जुन दिनुभएको छ वडा अध्यक्षको लागि, म जित्छु भनेर जितेर आउनुहोला। अब कस्तो बनाउने, सबैले उत्कृष्ट नमुना वडा बनाउँछु भन्छन् होइन, तपाईँले अब कस्तो बनाउनुहुन्छ? खानेपानीको चर्चा गरौँ। मेन समस्या भनेको हरेक प्राणीलाई पानी बिना बाँच्न सक्दैन कुनै पनि प्राणी। अब पिउन योग्य पानी तपाईँ कसरी दिन सक्नुहुन्छ? तपाईँले जितिहाल्नुभयो भने कहिलेदेखि काम सुरु गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
मैले अलरेडी डिपिआर तयार गरिसकेको छु। 6 करोड चान्चुनको बजेट
हजुर
पारि नै सकेको छ भन्ने मैले चाहिँ सुन्नमा आएको छ। मैले अस्ति त्यहाँ प्रधानमन्त्रीका विज्ञ किरण गजुरेललाई मैले मेरो वडामा लिएर गएको थिएँ।
हजुर
उहाँले चाहिँ सर्वे गराउनु भएको छ अहिले।
हजुर हजुर।
अब उता चितवनबाट चाहिँ कर्मचारी झिकाएर अब खानेपानी त मैले मेरो कार्यकालमा मैले खानेपानीको त एकदमै पहिलो प्रायोरिटी मेरो वडामा एकदम दीर्घकालीन समस्या समाधान म गर्ने त एकदमै त्यसमा
दीर्घकालीन समाधान हुन्छ। 5 वर्षभित्रमा तपाईँले आफ्नो वडावासीलाई खानेपानीको लागि दुःख कष्ट कुर्नुपर्ने, 3-4 दिनसम्म पालो कुर्नुपर्ने, लिन जानुपर्ने त्यो समस्याबाट
त्यो समस्याबाट समाधान मेरो आफ्नो मेरो घर पनि म पनि त्यही भूगोलमा हिजो जन्मेर हुर्केर पढेर सबै कुराहरू गरेर म त्यही भूगोलबाट आएको मान्छे। अब मैले त्यो भूगोलमा नगरे कहाँ गर्छु? मेरो जमिन सबै कुराहरू मेरो म पनि त्यहाँको
माया लाग्छ आफ्नो माटोको, आफ्नो ठाउँको, आफ्नो नागरिकको, होइन? त्यसले गर्दाखेरि तपाईँले आफ्नो नेतृत्व दिएर मलाई जिताउनु भयो भने म काम गर्छु भन्नुभएको छ। मेन प्रमुख समस्या भने खानेपानी नै हो। देशव्यापी रूपमा हेर्ने हो भने तपाईँको वडामा पनि समस्या छ भनेपछि त्यहाँको जनताले तपाईँलाई जिताइहाल्नुभयो भने तत्काल रूपमा चाहिँ खानेपानीको समस्या समाधान हुन्छ, दीर्घकालीन रूपमै समाधान हुन्छ।
खानेपानी र बाटो मैले पूर्वाधारको विषयमा पहिलो मेरो यो दुईवटा विषयमा पहिला चाहिँ एकदम दृढताका साथ अगाडि बढ्नेछु।
सडक
अगो रात खटेर मेरो चाहिँ अब सोचै मेरो अरू कुनै पनि मेरो केही पनि छैन।
हजुर।
मैले कामसाम सबै कुराहरू चाहिँ सबै चाहिँ सेटल गरेर म चाहिँ 5 वर्षको लागि वडामा एउटा नजर म ड्राइभर सिटमा म त्यहाँ बस्छु भन्ने चाहिँ हैसियतले गएको छु। मलाई जनताले जनमत दिएर जिताइदिनु भयो भने, जति सकेको धेरै भारी बोकाइदिनु भयो भने, जति सकेको ठुलो भारी बोकाइ म जिताइदिनु भयो भने एकदम एकदम अब मबाट कहिले सम्मान गर्छु म्याम, एकदमै।
अत्याधिक मतले जिताइदिनु भयो, त्यो मतको तपाईँले सम्मान गर्नुहुन्छ, त्यो मतको अपमान तपाईँबाट हुँदैन, सम्मान गर्न सक्नुहुन्छ है तपाईँले।
यो मेरो प्रतिबद्धता नै हो।
हजुर।
आज म चुनावमा आउँछु भने मैले कल्पना पनि गरेको थिइनँ। मैले चुनावमा आउँछु समयको
समयको माग, समयले तपाईँलाई उठ्न बाध्य बनायो।
एकदमै। मैले
अब सडकको चर्चा गर्छु। सडक कहीँ कतै पिच नभएको, सडक भएन भने त मान्छेलाई आवतजावत असुविधा हुन्छ के। पहिलो विकासको पहिलो खुड्किलो भनेकै सडक र खानेपानी नै हो। जब खानेपानी पुग्छ, सुविधा भयो, जनताको जीवन सहज हुने भयो र मान्छे बाँच्न पनि सक्ने भयो, हरेक प्राणी बाँच्न सक्ने भयो, सफा सुग्घर स्वच्छ सरसफाइ कुरा हामी गर्छौँ नि, मान्छे स्वस्थ हुनको लागि त पानी नै चाहिन्छ नि त, होइन? र दोस्रो कुरा भने सडक भएन भने त मान्छेले उत्पादन गरेको वस्तुले बजार पाउँदैन, मान्छे नुवाकोटको मान्छे काठमाडौँ आउन सक्दैन सजिलो तरिकाले। यदि बाटो राम्रो छैन दुर्घटना हुन्छ, मान्छे दुःख पाउँछ, कष्ट पाउँछ, यातायातहरू सहजता गुड्न पाउँदैन। अब यातायातको लागि, सडकको लागि चाहिँ के छ तपाईँको योजना?
मैले अब सडक त मैले आफूले पनि अस्ति घर दैलो कार्यक्रम गर्दाखेरि अब मोटरसाइकलमा चढेर जाँदै गर्दा काहीँ मोटरसाइकल ढुँडाउनु पऱ्यो। अब सडकको लागि मैले चाहिँ एउटा पूर्वाधार खडा गर्छु।
हजुर।
मेरो भूगोलमा कतिवटा चाहिँ शाखा बाटोहरू छन्, त्यो शाखा बाटोहरूलाई मैले चाहिँ हेरेर विज्ञ मान्छे विज्ञलाई लगेर मैले त्यहाँ चाहिँ त्यहाँको डिपिआर गर्न लगाउँछु, सर्वे गर्न लगाउँछु। मैले बजेट त माथिबाट अफकोर्स मैले बजेट त मैले माथिबाट लिएर आउँछु, त्यसमा दुई मात्रै छैन, म काम गर्छु। 5 वर्षपछि 5 वर्ष
सडक कस्तो पाउनुहुन्छ त्यहाँको नागरिकले? सडकको हकमा कुरा गर्ने हो भने सडकमुखी ओडा बन्छ, सबैतिर सडक जान्छ, घर घरमा यातायात पुग्छ।
यो 5 वर्षको पिरियडमा मैले जान्छ सडक अहिले पनि यातायात घर घरमा पुगेको छ, तर पक्की सडक छैन। मैले त्यसलाई चाहिँ पक्की बनाउन लाग्छु। मैले चाहिँ साइड ड्रेनको चाहिँ साइड ड्रेन काट्छु, कटिङ गर्नुपर्ने ठाउँमा कटिङ गर्छु।
हजुर।
अहिले चाहिँ मेरो 5 वर्षको उमेरमा मैले 5 वर्षको चाहिँ समयमा मैले चाहिँ एउटा ग्राभेल मात्रै हिउँद बर्खा गाडी चल्न सक्ने, घर घरमा गाडी जान सक्ने बनाउने लक्ष्य लिएको छु मैले। अहिले पिच गर्छु, म ढलान गर्छु, यो गर्छु, ऊ गर्छु भनेर मैले चाहिँ त्यो मेरो लक्ष्य पनि छैन।
हजुर।
5 वर्षको चाहिँ अवधिमा मैले चाहिँ पक्की भनेको तपाईँको ग्राभेल हिउँद बर्खै
दुर्घटना नहुने खालका सडक बनाउनुहुन्छ तपाईँले।
बनाउने मैले उद्देश्य
बर्खा मासमा डुब्ने होइन, धुलो उड्ने त्यस्तो खालको समस्या हुँदैन।
हुँदैन
व्यवस्थित सडक तपाईँले बनाउनुहुन्छ।
बनाउँछु मैले, बनाउँछु, त्यो चाहिँ मेरो लक्ष्य नै।
कतिपय ठाउँमा कच्ची सडक हुने अनि कालोपत्रे गर्दा पनि 15 दिनमा उप्किने होइन, कम सडकको गुणस्तरहीन सडक पनि बनाए नि त्यो पैसा पचाउनको लागि, त्यो समस्या पनि छ नि जनप्रतिनिधिमा ठेक्कापट्टा त्यो।
तर म चाहिँ त्यस्तो भ्रष्टाचार गर्ने व्यक्ति पनि होइन। मैले आजसम्म
तर त्यो पदमा पुगिसकेपछि मान्छे लालायत हुन्छ, प्रलोभनमा पर्छ भन्छ नि, त्यो कुराको प्रभावमा तपाईँ पर्नुहुन्न।
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। मैले एउटा देवीलाई समातेर म वडा जितेँ भने म एकजना मेरो गाउँमा बाराही मन्दिर भन्ने देवी स्थान छ।
हजुर
त्यो देवी स्थानमा हजारौँ मान्छेले मेरो नेतृत्वमा हजारौँ मान्छेले त्यहाँ सहयोग गरेर त्यो देवी स्थान बनाएको छ।
हजुर।
त्यही देवीकै आशीर्वादले म आज त्यो वडामा गएको पनि हुँ। उहाँलाई समातेर म शपथ खाएर म चाहिँ भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार मुक्त वडा बनाउँछु, एकदम कर्मशील वडा बनाउँछु भनेर म चाहिँ त्यहाँ चाहिँ देवीसँग चाहिँ अब देवीलाई साक्षी राखेर काम गर्छु।
तपाईँले बाचा कसम खानु भएको छ, धर्मले मान्छेलाई नराम्रो कुकर्मबाट बचाउँछन्, कुकर्म गर्न दिँदैन, अनुशासनमा राख्छन् भन्छन्। त्यसले गर्दा तपाईँले आफू त छँदै हुनुहुन्छ, काहीँ कतै गल्ती हुनसक्छ भनेर तपाईँले एउटा देवीसँग पनि म गल्ती गर्दिनँ, गल्ती नगरौँ भनेर तपाईँले धर्मसँग पनि एउटा ऊ गर्नुभएको छ नि, बाचा गर्नुभएको छ।
बाचा गरेको छु मैले। आजभन्दा 10 वर्ष अगाडि नै मैले चाहिँ त्यहाँ देवीलाई समातेर मैले एउटा चाहिँ
मबाट गलत काम नहोस् होइन।
उहाँकै शक्तिले आज मैले समाजसेवा पनि उहाँकै शक्तिले गरेको, यो सेवा पनि मैले जति सेवा गरेको छु जनतामा।
त्यो बाराहीको मन्दिरको विषयमा चर्चा प्रचार प्रसार कतिको भएको छ? एउटा धार्मिक पर्यटक श्रद्धालु भक्तजन पनि हामीले त्यहाँ भित्रायौँ भने आय आर्जन गर्न सक्छौँ, त्यहाँ आएको पैसाले हामीले ओडामा विकास गर्न सक्छौँ। त्यो पाटो सोच्नु
त्यस्तो अब धार्मिक चाहिँ पर्यटकीय स्थल त अलि छैन मेरो त्यो बाराही मन्दिर।
बढाउन सक्छौँ नि त, निर्माण गर्न सक्छौँ।
अब नुवाकोटको चाहिँ भैरवी मन्दिर अब त्यहाँ चाहिँ अलिकति अब सदरमुकामै पर्छ।
हजुर
त्यो सदरमुकाममा चाहिँ अलिक धेरै पब्लिक जाने भएकोले भैरवी मन्दिरमा चाहिँ अलि पर्यटकीय स्थल बनाउन सकिन्छ।
हजुर
त्यसलाई पनि पर्यटकीय स्थल बनाउन नसकिने त होइन, त्यो मन्दिरलाई पनि पर्यटकीय स्थल बनाउन नसकिने त होइन, तर अलिक सानो बस्ती छ, छोटो बस्ती छ। अब बाटो यो तपाईँको पासाङलाङमा हाइवे अलिकति अलि राम्रो बाटो छैन। विगत 8-10 वर्षदेखिबाट राज्यले अब सबै अस्तव्यस्त बनाएर छोडिदिएको छ।
हजुर हजुर।
अब त्यो त मैले अब गर्न सक्ने सम्भव पनि
तपाईँले अलपत्र त पार्नुहुन्न नि यस्ता विकासका योजनाहरू बिचमा बनाउने अनि छोड्ने?
मैले त्यो अलपत्र पार्ने मेरो उद्देश्य, मैले जति गर्न सक्छु त्यति गर्छु, तर पक्का गर्छु, जति गर्छु राम्रो गर्छु, पक्का गर्छु। मेरो इतिहास राखेर म आउने सोचले
5 वर्षको जुन अमूल्य अवसर हो नि, सुनौलो अवसर हो, जो कोहीले पाउँदैन। जनप्रतिनिधि भनेको जो कोही बन्न पनि सक्दैन होइन, त्यो त एउटा अवसर हो, जिन्दगीको ठुलो एउटा सफलता हो। त्यो अवसरलाई तपाईँले चाहिँ एउटा शक्तिमा होइन त्यो बदल्न सक्नुहुन्छ।
एकदम शिरोधारे राखेर, शिरमा राखेर मैले गर्छु सब कुराहरू,
जनताको सेवामा समर्पित हुनुहुन्छ, व्यक्तिगत काममा भन्दा पनि 5 वर्ष चाहिँ मेरो जनताको लागि हो यो समय भनेर तपाईँले।
एकदम एकदम। त्यसमा दुई मतै छैन, दुई मतै छैन। मैले
अब कृषिको चर्चा गरौँ, कृषिको सम्भावना के देख्नुहुन्छ तपाईँ ओडामा?
कृषिको सम्भावना अब राम्रै छ, अब तर बिउ बिजन छैन, माटो योग्य माटो अब हजुरको उर्वरा चाहिँ अब जमिन घर सबै बस्तीहरू सबै उठेको छ, जमिन सबै पुरै खाली छ अहिले। अब सबै पुरै अब विस्थापित, सबै सहर विस्थापित भएका छन् त्यहाँका जनताहरू।
त्यसको लागि तपाईँले सोच्नु पर्यो, कृषिप्रति जनतालाई आकर्षित गराउनु पर्यो, कृषि कार्यक्रम ल्याउनु पर्यो, बिउ बिजनको लागि माटो परीक्षणको लागि गर्नु पर्यो। माटो परीक्षण गरेर यसमा चाहिँ कुन अन्नबाली उत्पादन हुन्छ भने त्यो त तपाईँको दायित्व हो नि त। जनप्रतिनिधि भइसकेपछि जनतालाई के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, उत्पादनमा आत्मनिर्भर कसरी बन्न सकिन्छ होइन, आफूसँग भएको जायज जेथा के छ, यसबाट पनि हामी कमाउन सक्छौँ, यसलाई व्यवसायीकरण गरौँ भनेर त्यो त जीवन निर्वाहमुखी भन्दा पनि हामीले आधुनिक खेती गर्ने, त्यसबाट पैसा कमाउने, पैसाको लागि हामी किन काठमाडौँ धाउने, किन विदेश जाने भन्ने त्यो तपाईँले सिकाउनु पर्यो। त्यो खालको ज्ञानहरू, सचेतना कार्यक्रमहरू लानु पर्यो नि त।
एकदमै म्याम, मैले त्यो कुराहरू एकदमै म अहोरात नसुधिकन त्यहाँको त्यो भूगोललाई चाहिने कुराहरू के के कुराहरू आवश्यक छ मैले अहोरात खटेर काम गर्ने बाचा राखेर मैले उम्मेदवारी दिएको छु।
अच्छा।
अब जनताले अब मलाई अफकोर्स जनताले मलाई चाहिँ मत दिन्छन् भन्ने अब मैले त्यो मेरो अपेक्षा पनि छ। म त्यस्तो अब यो
यो झुटा बाचा कसम त होइन नि, होइन, सत्य हो नि।
सत्य सत्य हो।
पटक पटक जनप्रतिनिधिले जनतालाई ठगेका छन्, झुक्क्याएका छन् कि।
अब मैले सकिनँ भने मैले सकिनँ भनेर जनतालाई म जनतासँग माफ पनि माग्छु। मैले सकिनँ नसकेको कुराहरू होइन, मैले सकिनँ भने मैले जनतामाझ गएर माफ पनि माग्छु।
हजुर।
मसँग त्यो क्षमता पनि छ। म भ्रष्टाचार गर्दिनँ। आएको बजेटलाई म एकदम सही सदुपयोग गर्छु। आफू उपस्थिति भएर आफ्नो अनुगमनमा अब कति आउँछ बजेट, अब बजेट अब मैले मेरो वडामा मात्रै बजेट अब सबै राज्यको बजेट जम्मै मेरो वडामा मात्रै लानु त मैले अलिकति नसकुला। अब त्यो त अब राज्यको सबै संयन्त्र मैले वडामा जम्मै लानु त नसकुला, तर भर प्रयास म एकदमै कोसिस गर्छु।
हजुर हजुर।
मसँग केन्द्रीय स्तरको नेताहरूले पनि मलाई त्यो बाचा दिनुभएको छ।
हजुर।
मेरो चाहिँ जिल्ला सभापति पनि पाण्डेजी तपाईँ उठिदिनुहोस्, अहिले मुख्यमन्त्री मेरै पक्षको मान्छे आउनु लाग्नु भएको छ, त्यसमा म एकदम सपोर्ट गर्छु तपाईँलाई।
हजुर।
अब तपाईँको वडालाई के चाहिने हो म त्यो कुराहरू गरिदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूको चाहनालाई पनि उहाँहरूको चाहिँ के चाहना छ भने त्यहाँ लगेर उहाँहरूलाई राखेर होइन, अब उहाँहरूलाई अलिक ठुलो मान्छे बनाइदिनुपर्छ होइन, अब नेतालाई त अलिकति ठुलो मान्छे बनाइदिनुपर्छ नि होइन। त्यो मसँग कला पनि छ, मैले गर्न सक्ने त्यो कुराहरू पनि छ।
हजुर हजुर।
अब जनताको मात्रै मन जितेको छैन, मैले नेताको पनि मन जितेको छु, मभन्दा माथिको दाईहरूको पनि मन जितेको छु मैले। अब मैले त्यो गर्न सक्छु भन्ने मैले चाहिँ आँट लिएर
कृषिमा केही प्रगति हासिल गर्न सक्छौँ, योजना केही बन्न सक्छौँ, हामी बनाउन सक्छौँ?
सकिन्छ म्याम। अब त्यो चाहिँ अब नसकिन्छ होइन। अब म पनि कृषि
यहाँले भन्नुभयो खेतहरू बाँझो छन् भन्नुभयो नि त, त्यसमा केही उत्पादन गर्न सक्छौँ होला नि त, बिउ बिजन उत्पादन गर्ने।
पहिला त यहाँको अब जो त्यहाँबाट विस्थापित भएर गए ती मान्छेहरूलाई त्यो ठाउँमा फेरि स्थापित बनाउनको लागि कोसिस गर्नुपर्छ होइन। अब तपाईँको अब बिउ मल मात्रै लगेर होइन, जो मान्छे विस्थापित भएर गएको छ त्यसलाई स्थापित त्यहाँ फेरि फर्काउने अब कोसिस गरियो भने
त्यसको लागि त तपाईँले त्यहाँको कुराहरूमा भन्नु पर्यो, देखाउनु पर्यो, यो गर्न सकिन्छ भनेर प्लान गर्नु पर्यो।
म प्लानिङ गर्छु।
अब पशुपालनको लागि हुन सक्ला, कुखुरा पालनको लागि हुन सक्ला, बाख्रा पालन हुन सक्ला, भैँसी पालन होइन, अब खेतीबारी कसरी गर्ने, आधुनिक कृषि औजारको कुरा हुन सक्ला, लगानीको कुरा हुन सक्ला, सबै कुराहरू भयो भने मात्र जनता फर्किने हो आफ्नो गाउँघरमा। होइन भने जनताले किन गाउँघर छोडे भनेर तपाईँलाई पनि थाहा होला नि त। केही धेरै कुरा असुविधा भयो, केही छैन, अब बाहिर सुविधा छ भने किन यहाँ बस्ने भनेर जनताहरू आफ्नो गाउँघर छोड्न बाध्य भयो नि त।
मैले
अब युवाहरू त विदेश छन्,
एकदमै प्रयास गर्छु म्याम, एकदमै प्रयास गर्छु, एकदमै म अहोरात नखटिकन कसरी त्यो वडालाई समृद्ध वडा बनाउने, सुखी वडा बनाउने, सफा वडा बनाउनेमा म एकदमै अहोरात खट्छु। म
बिजुली बत्ती पनि उहाँले पाउनुहुन्छ, त्यो समस्या छैन।
समस्या अहिले पनि समस्या छैन बिजुली बत्तीको त, बिजुली बत्ती त हर घरले बिजुली।
फोहोर मैलाहरू अब फ्याले डस्टबिनदेखि लिएर फोहोरलाई कसरी मल बनाउने होइन,
अब बस्ती पनि छैन त्यस्तो फोहोर मैला त त्यति छैन, बस्ती पनि अलिक डाँडा काँडा छ होइन।
डाँडा काँडा होइन त्यो।
अब भूगोल अलि मिलेको छैन, वडाको भूगोलहरू अलि मिले, डाँडा एउटा घर यता छ अर्को घर उता छ, अलि बस्तीको एकीकृत बस्ती पनि छैन।
हजुर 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 हजुर।
अब अलिकति एकीकृत बस्ती भयो भने विकास गर्न पनि अलिक चाँडै फर्कनु सजिलो हुन्थ्यो।
अलिक सजिलो हुन्थ्यो। त्यो सोच्नु भएको छ तपाईँले एकीकृत बस्तीको लागि?
एकीकृत बस्ती गर्न चाहिँ अब सोच त गरेको छु, तर त्यो सोच चाहिँ सफल हुँदैन। त्यो मेरो चाहिँ त्यो सोच चाहिँ सफल हुँदैन।
किन भूगोल अलिक विकट भएको हिसाबले
भूगोल अलिकति विकट भएको हिसाबले एकीकृत बस्ती गर्नु चाहिँ अलिकति गाह्रो छ। जातित्व पनि हजुरको अब यस्तो छेत्री बाहुन, तमाङ, राई, लिम्बू, अब उहाँहरू छुट्टै छुट्टै बस्न चाहनुहुन्छ होइन। अब आफ्नो आफ्नो समुदायमा ऊ हुन चाहनुहुन्छ, त्यसको कारणले गर्दा पनि अलिक एकीकृत बस्ती चाहिँ गर्न अलिक गाह्रो देखेको छु मैले।
आफ्नो समुदाय निर्माण गर्न चाहनुहुन्छ होइन? त तपाईँले सोच्नु भएको थियो सक्नुहुन्न। अब स्वास्थ्यको चर्चा गरौँ, स्वास्थ्य र शिक्षाको चर्चा गर्ने हो भने स्वास्थ्य सुविधा त पुग्नु पर्यो, यो पनि नागरिकको एउटा अधिकारभित्र पनि पर्छ, मौलिक अधिकारभित्र। शिक्षा पनि मौलिक अधिकारभित्र पर्छ। यसको लागि चाहिँ के पहल प्रयास गर्नुहुन्छ तपाईँ?
स्वास्थ्य चाहिँ तपाईँको स्वास्थ्य चौकी भवन छैन अहिले, स्वास्थ्य चौकी एउटा साधारण स्वास्थ्य चौकी भवन पनि छैन। मैले त्यो स्वास्थ्य चौकी भवन पनि बनाउने कोसिस चाहिँ गर्ने प्रयत्न गरेको छु मैले। योभन्दा अगाडि पनि मैले चाहिँ मान्यहरूलाई मैले यो कुराहरू राखेको पनि थिएँ।
हजुर।
मेरो वडामा एउटा एम्बुलेन्स त पुर्याइदिनु पऱ्यो, एउटा एम्बुलेन्स छैन मेरो वडामा। स्वास्थ्य चौकी त कहाँ हो कहाँ, एउटा एम्बुलेन्स बिरामी पऱ्यो भने बिरामी छटपटाएर इमर्जेन्सी न बाटो छ न केही छ।
कहाँ लाने इमर्जेन्सीमा, कहाँ उपचार गर्ने?
अब म त्यसमा पनि एकदम स्वास्थ्यको लागि पनि मैले स्वास्थ्य चौकी भवन र एउटा एम्बुलेन्स गाउँमा गाउँ ए
गाउँमै एउटा होइन डक्टरहरू राख्ने, दुई तिनजना राम्रो एउटा योग्य डक्टर राख्यो भने।
डक्टर राख्ने, हजुर त्यो गर्ने मैले योजना पनि बनाएको छु। शिक्षाको कुरामा अब शिक्षा त दुईवटा हाई स्कुल छ, एउटा शक्ति मावि एउटा सूर्यमती, दुईवटा हाई स्कुल छ।
हजुर।
अब त्यसलाई अलिकति व्यवस्थापन राम्रो गऱ्यो भने शिक्षा त अटोमेटिक आफै राम्रो हुन्छ, अब
शिक्षामा केही उपलब्धि हासिल गर्न सक्छौँ।
सकिन्छ।
मेन कुरा स्वास्थ्य पनि हो। स्वास्थ्यमा नि हामीले चाहिँ प्रयास गर्नु पर्यो, किनकि हरेक व्यक्ति स्वस्थ भएर जिउन चाहन्छ। मान्छे बाँच्नको लागि पनि स्वस्थ हुनु पर्यो नि त। बिरामी रोग लागिहाल्यो भने उपचार गर्नको लागि टाढा भयो भने मान्छेको ज्यान जान सक्छ होइन, त्यो समस्या पनि छ नि त। त्यो पनि तपाईँले हटाउनुहुन्छ त्यसो भए। अब म चर्चा गर्छु शिक्षा, स्वास्थ्य, अब रोजगारको चर्चा गरौँ। रोजगारको अवस्था के छ, कस्तो खालको रोजगार तपाईँले सिर्जना गर्नुहुन्छ त्यहाँ?
रोजगार मौरी पालन गर्न चाहिँ लान सक्यो भने मौरी पालनको चाहिँ मैले यसो हेरेको छु। अब त्यो अलिक सजिलो, त्यो चाहिँ अब रोजगार चाहिँ अलिकति सजिलो मौरी पालन मैले व्यवसाय त्यहाँ चाहिँ हुने उपयुक्त छ, त्यस्तो पनि देखेको छु मैले।
त्यहाँ हुने पनि ठाउँ हो, मौरीको लागि उपयुक्त वातावरण छ।
मैले अस्ति चाहिँ घर दैलो कार्यक्रम गर्दाखेरि 5-7वटा घरमा त्यो मौरीका डब्बाहरू राखेको देखेको थिएँ।
हजुर।
मैले त्यसलाई चाहिँ मैले अलिकति चाहिँ प्रायोरिटी दिन्छु।
त्यो त स्थलगत रिपोर्टिङ जस्तो पनि भयो होइन? तपाईँले आफूले बाहिर बसेर त्यो एउटा भिजन बनाउनु र प्रत्यक्ष जनताको घर दैलोमा जाँदाखेरि त्यो सम्भावनाका कुराहरू देख्नु भएको छ।
हजुर हजुर, हुने ठाउँ मैले देखेको छु,
मौरी पालन चाहिँ तपाईँले हुने ठाउँ देख्नुभयो। यो तपाईँको एजेन्डामा लेख्नुहुन्छ कि लेख्नु? मौरी पालन पनि गर्न सकिन्छ, जनतालाई अब मौरी पालनतर्फ लगाउनको लागि के के चाहिने रहेछ त्यसको आधारहरू तयार गर्नुपर्ने होला।
छ मैले लेखेको पनि छु। मैले त्यो पनि चाहिँ मैले मौरी पालनको पनि अब मैले मेरो एजेन्डामा मैले राखेको छु। अब मैले हुने कुरा मात्रै गरेको छु, मैले नहुने कुराहरू, नसक्ने कुराहरू।
कुखुरा पालन, बाख्रा पालन,
कुखुरा पालन त अलरेडी छ, अलिअलि कुखुरा पालन अलिअलि थोर बहुत अब अलिअलि छ। पानीकै असुविधाले गर्दा कुखुरा पालन गर्न पनि पानी नै चाहियो, बाख्रा पालन गर्न पनि पानी नै चाहियो होइन, पानी नै चाहियो।
ओहो एकदम, भैँसी पालन पानी चाहियो, पानी चाहियो, सबै प्राणीलाई पानी चाहिन्छ।
पानी नभइकन केही कुराहरू पनि होइन, पहिला पानी नै चाहियो, पहिला पानी चाहियो।
ओहो, अब खेती गर्नको लागि पनि पानी चाहियो, सिँचाइको लागि हामीलाई तरकारी खेती गरौँ भने पनि चाहियो, फलफुल खेती गरौँ भने पनि पानी नै चाहियो।
सिँचाइ, थोपा थोपा सिँचाइ मैले अब यसो सोचेको छु, थोपा सिँचाइको चाहिँ अब व्यवस्थापन गर्ने सोच बनाएको छु।
त्यहाँको बोर्डिङहरू खन्ने, कलहरू खन्ने त्यो छ कि छैन?
अब त्यो
पानीको मुहानहरू।
कुराहरू पनि चाहिँ अब यो अघिल्लो स्थानीय सरकारले त्यो कुराहरूलाई पनि अलिकति चाहिँ कुराहरू लिएर आएको थियो उसमा फ्रन्टमा, फेरि अहिले पछाडि फेरि ब्याक हटेको छ, किन हटेको त्यो चाहिँ मैले पनि अब राम्रोसित गर्न पाएको छैन बोरिङको लागि। अब मैले चाहिँ अहिले 1-2 महिना अगाडि हाम्रो प्रधानमन्त्रीका सल्लाहकार किरण गजुरेल मार्फत मैले चाहिँ त्यहाँ एउटा पानीको स्रोत मैले खोजेको छु।
हजुर।
अब ठुलै स्रोत रहेछ, अब त्यो चाहिँ त्यो लान सकियो भने पिउने पानीको लागि चाहिँ म कहीँ कतै धाउन पर्दैन।
पहिले मानिस नै हो, मानिसलाई बचाउन सकियो भने त त्यो ठुलो उपलब्धि हुन्छ नि त होइन?
पहिला मानिसले हजुर
पानीको हाहाकार छ भन्नुभएको छ, त्यसो भए मुहानहरू तपाईँले खोजिरहनु भएको छ, कसरी डिपिआर तयार गर्ने होइन?
मुहानहरू खोजेँ म। हजुर हजुर,
अब यो समग्रमा हेर्ने हो भने नगरपालिकाले बजेट वितरणमा कन्जुसाइ गर्यो, समान वितरण भएन भन्ने पनि कुरा छ। तपाईँको हकमा कुरा गर्ने हो भने त्यस्तो खालका विभेदका व्यवहारहरू हुन्छन् कि हुँदैन, के छ?
होइन म एउटा सामाजिक अभियन्ता हुँ, म एउटा समाजमा केही गर्नुपर्छ भनेर हिँड्ने मान्छे हुँ। अब मलाई त अब जो आउँदा पनि, जुन मेयर आउँदा पनि, अब अहिले नेकपा माओवादीका जगतबहादुर तामाङ अब उम्मेदवार हुनुहुन्छ, नेकपा एमालेका राजेन्द्र रमण खनाल हुनुहुन्छ, राप्रपाका युवराज पाण्डे हुनुहुन्छ।
हजुर। हजुर।
म उहाँहरूसँग कोअर्डिनेसन गर्ने मेरो क्षमता, धैर्यता, कुशलता मसँग छ।
अब त्यहाँको बासिन्दाहरूलाई कसरी धनी बनाउने होइन, अब पैसा कसरी कमाउने, अब सिप सिकाउनु पर्ने होला नि त पैसा कमाउनको लागि। अब व्यवसायतिर कसरी लाने भन्ने कुरा सोच्नु भएको छ? आय आर्जन वृद्धि गर्ने के आय स्रोत वृद्धि गर्नु त पर्यो, त्यतिकै बसेर भएन। त्यहाँको वन जङ्गल होला, पाखा पखेरा होला, त्यसलाई कसरी चाहिँ पैसा छ कन्भर्ट गर्ने त्यो सोच्नु भएको छ?
अब त्यही भएर अब मैले अहिले भने हजुरलाई, अब अहिले मैले हजुरलाई भने अब त्यही मौरी पालन, अब त्यसबाट पनि पैसा आय आर्जन हुन्छ।
चराचुरुङ्गी पनि हुन सक्ला। अह अह
अब कुखुरा पालन, त्यसबाट पनि आय आर्जन हुन्छ।
बोटबिरुवा जडीबुटीहरूबाट
जडीबुटीबाट पनि, जडीबुटी त अब त्यति खोजी नीति त भएको छैन, खोजी नीति अब खोज्यो।
खोज त्यो त पाइन्छ होला नि त। डाँडाकाँडामा त पहिले बेलहरू हेर्नुहोस् त, आफै उम्रिन्थे, काफलहरू होइन, त्यहाँका च्याउहरू, अब त्यो त स्वतः प्रकृतिले दिएको हामीलाई त्यो उपहार हो।
काफल अहिले त मेरो त्यहाँ मेरो वडामा काफल चाहिँ एकदम राम्रो काफल फल मैले चाहिँ
अनि काफल व्यवसाय गर्न सक्नुहुन्छ, टिमुरको अचार गर्न सक्नुहुन्छ, बेल हेर्नुहोस् त, कफी खेती गर्न सकिन्छ।
हो हो कफी खेती गर्न सकिन्छ। हजुर, छ छ छ छ एकदमै छ।
अनि छ त प्रशस्त हामीसँग सम्भावना।
मैले त्यसलाई पनि मध्यनजर गरेर मैले चाहिँ स्टेप बाई स्टेप जान्छु। मैले सबै काम एकैपल्ट गरेँ भने फेरि मैले कुनै पनि काममा सक्सेस।
त तपाईँले त्यहाँका स्रोतहरू के के छन्, सम्पदाहरू के के छन् खोज्नु त पर्यो नि। तपाईँ जनप्रतिनिधि हो, तपाईँले पाँचवटा कुरा जडीबुटीमा के के छन् होइन, जस्तो कि जङ्गलबाट हामीले के के कुराहरू लिन सक्छौँ, त्यो पैसा हो, त्यसलाई कसरी बजारीकरण गर्ने, कसरी उत्पादन गर्ने, त्यसको कसरी संरक्षण गर्ने, अनि त्यहाँका उपभोक्ता ती जनशक्तिहरूलाई, जनताहरूलाई कसरी त्यहाँ चाहिँ लगाउने, त्यो हिसाबले त हिसाब किताब गर्नु पर्यो नि त। यसरी उत्पादन गर्न सकिन्छ। हाम्रो सम्पत्ति त ती नै हो नि।
ओहो एकदम म्याम, म त्यसमा एकदम भर प्रयास, एकदमै मैले नजानेको कुरा, मैले नसक्ने कुरा मभन्दा अग्रजहरूलाई लगेर मभन्दा अग्रज
अब कफी खेती भन्नुभयो, विदेशी कफी खाइरहेछौँ हेर्नुहोस् त, विडम्बना।
हो एकदम।
हामी आफै उत्पादन गर्न सक्दैनौँ, विस्तार गरौँ, विकास गरौँ, कफी खेती गरौँ।
अब कुन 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 माटोमा कुन कुराहरू फल्छ होइन, अब कफी सबै ठाउँमा कफी नफल्न सक्छ, काहीँ गोलीबाडा फल्न सक्छ, काहीँ काउली फल्न सक्छ, काहीँ टोमेटो, काहीँ कफी फल्न सक्छ, काहीँ खुर्सानी फल्न सक्छ, धनियाँ फल्न सक्छ, बेसार हुन्छ
हजुर हजुर। खोर्सानी फल्न सक्छ, धनियाँ फल्न सक्छ, बेसार हुन सक्छ, अदुवा हुन सक्छ, लसुन हुन सक्छ।
एकदम।
यो चाहिँ हामीले ती पहाड, चिसो चिसो पहाडहरूमा त हामीले अदुवाहरू पनि उत्पादन गर्थ्यौँ।
अब म्याम यस्तो अब हजुरलाई के भन्छु भने म चाहिँ पहिला त हाम्रो पूर्वाधारै तयार नगरिकन अब त्यो अलि त्यो असम्भव छन्।
यी कुराहरू अलिक असम्भव छन्।
पूर्वाधार तयार नगरिकन हामीले त्यो कुराहरूलाई चाहिँ अब
ठिक छ। दोस्रो र पहिलो वर्षमा भनौँ न, पहिलो र दोस्रो वर्षमा तपाईँले पूर्वाधार बनाउनु भयो भने त्यसपछि तेस्रो वर्षदेखि तपाईँले यति यस खालका योजना।
अनि त्यसपछि मैले चाहिँ हजुरको यो जो विस्थापित भएर जानुभएको छ त्यसलाई उहाँहरू फेरि त्यहाँ चाहिँ स्थापित हुन आउनुहुन्छ होइन। अनि बल्ल मैले कृषिका कुराहरू
हस्, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँ जितेर आउनुहोला, बधाई तथा शुभकामना। अन्त्यमा आफ्नो वडावासीलाई के भन्न चाहनुहुन्छ?
अब मैले वडावासीलाई त भन्न पर्ने कुराहरू अब विगतमा सबै कुराहरू भनिसकेको छु।
हजुर।
अब म त्यस्तो धेरै प्रचारबाजी म आज मिडियामा पनि त्यति आउनु चाहेको थिइनँ। अब भाइले दाइ एकपल्ट गइदिनु पऱ्यो हजुर, हजुर जस्तो मान्छे
तपाईँको योजना के छ? तपाईँ कस्तो वडा देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने?
मैले चाहिँ गरिसकेपछि, काम गरिसकेपछि चाहिँ मैले चाहिँ देखाउने मेरो चाहिँ म बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने मान्यताको मान्छे, बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने मान्यताको मान्छे।
हजुर।
अब मेरो वडावासीहरूलाई मलाई एकपल्ट तपाईँहरूको अमूल्य मततिर जिताइदिनुहोस्, तपाईँहरूको सपना सबै साकार बनाइदिन्छु भन्ने अपेक्षाका साथ धन्यवाद।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षका उम्मेद्वार नवराज पाण्डेज्यूलाई निम्ताएका थियौँ। उहाँसँग उहाँको जुन वडा अध्यक्षको उहाँले उम्मेदवारी दिनुभएको छ, किन के को लागि र उहाँले जुन योजनाहरू के कस्तो बनाउनु भएको छ वडावासीलाई विकासको लागि, समृद्धिको लागि कस्ता खालका खाकाहरू, मुद्दाहरू, इस्युहरू उठाउनु भएको छ र त्यो मुद्दाहरूलाई चाहिँ एउटा विकाससँग जोड्नको लागि चाहिँ उहाँसँग के कस्ता क्षमताहरू, योग्यताहरू रहेका छन्, काम गर्ने कार्यशैली के कस्ता रहेका छन् भनेर उहाँसँग हामीले प्रश्न सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।